नमस्कार। संचार जगतको सहयात्री माइटिभीको न्युज एक्सप्रेसमा स्वागत छ। म रविन्द्र श्रेष्ठ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 18,613 जना पुगेको छ। अहिलेसम्म 13,128 जना संक्रमित निको भएर घर फर्केका छन् भने 45 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाराको परवानीपुर गाउँपालिकाकी 17 वर्षीय किशोरीको कोरोना संक्रमणबाट मृत्यु भएको छ भने हालसम्म कोरोना संक्रमणबाट 45 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रमा बढ्दै गएको कोरोना संक्रमितहरूको ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालय पर्साले शनिबारबाट अनिश्चितकालको लागि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाका कारण सवारी साधन पूर्ण रूपले ठप्प भएको हो। एक घर एक PCR परीक्षण अभियान आजबाट वीरगञ्जमा सुरु भएको छ। वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीले आजदेखि स्वाब सङ्कलन कार्य प्रारम्भ हुने बताउनु भएको छ। कोरोना संक्रमणबाट शुक्रबार साँझ ज्यान गुमाएकी 17 वर्षीय युवतीको शव गाड्ने क्रममा स्थानीयहरूले विरोध गरेका छन्। बारा परवानीपुर निवासी 17 वर्षीय युवतीको शव मुस्लिम परम्परा अनुसार अन्त्येष्टि गर्न पुगेको प्रहरीको टोलीलाई स्थानीयहरूले केही बेर अवरोध गरेका थिए। पर्सा क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादवको ब्यानर स्थानीयहरूले च्यातेका छन्। कोरोना संक्रमणबाट मृत्यु भएकी 17 वर्षीय युवतीको शवलाई हाम्रो गाउँघरको वरिपरि गाड्न ल्याएको भन्दै स्थानीयहरूले सांसद यादवको ब्यानर च्यातेका हुन्। जिल्ला प्रशासन कार्यालय पर्साले जारी गरेको निषेधाज्ञाको दोस्रो दिन पनि वीरगञ्ज महानगरपालिकामा सवारी साधन चल्न सकेको छैन। दोस्रो दिन पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीले विभिन्न ठाउँहरूमा खटी निषेधाज्ञा। साझा पार्टीका संयोजक रविन्द्र मिश्रले राजीनामा दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आग्रह गरेका छन्। सांसदले महाअभियोग लगाएर सर्वोच्च निकम्मा छ भन्ने सन्देश जाने भन्दै उनले अदालतको सम्मानका लागि राजीनामा दिन प्रधान न्यायाधीशलाई आग्रह गरेका हुन्। पूर्व मन्त्री सुनिल बहादुर थापा सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 31 नेताले संयुक्त राजीनामा दिएका छन्। शनिबार पार्टीका अध्यक्षलाई पत्र लेख्दै सुनिल, विष्णु विक्रम थापा, बाबुराम बस्नेत, ब्रिजलाल यादव, पदमबहादुर बस्नेत सहित 31 जनाले राजीनामा दिएका हुन्। रौतहटको परोहा नगरपालिका 8 नरकटियाको नेपाल भारत सीमा क्षेत्रमा भारतीय पक्षले हातपात गरेपछि झडप भएको छ। भारतीय महिला नेपाल प्रवेश गर्न खोजेपछि सीमामा खटिएका सशस्त्र प्रहरी र भारतीय पक्षबीच झडप भएको थियो। सोमबारबाट फेरि भारी वर्षा हुने भएकोले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चैत्र 11 गतेदेखि लकडाउन सुरु भए यता हालसम्म 26,281 जनाद्वारा आत्महत्या गरिएको प्रहरीको तथ्याङ्कले जनाएको छ। भारतको मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहान कोरोना संक्रमित भएको त्यहाँको सञ्चार माध्यमले जनाएको छ। वीरगञ्जमा आरडीटी पोजिटिभ देखिएका एकजना वृद्धको मृत्यु भएको छ। नारायणी अस्पताल अन्तर्गत गण्डक कोभिड अस्पतालमा उपचारको क्रममा वीरगञ्ज आदर्श नगरका 65 वर्षीय वृद्धको आइतबार बिहान मृत्यु भएको हो। सर्लाहीको ईश्वरपुर नगरपालिकामा बाख्रा चराउन गएका दुईजना बालिका मृत फेला परेका छन्। ईश्वर नगरपालिका 14 हरकठुवा बस्ने 13 वर्षीय अञ्जली कुमारी महतो र सोही ठाउँका 10 वर्षीय आरती कुमारी महतो मृत फेला परेका हुन्। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले नारायणहिटी राजदरबारमा गणतन्त्र स्मारक गलत ढङ्गले राखिएकोले त्यहाँबाट हटाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल थापा सहित 31 जना नेताहरूले पार्टी परित्याग गरेका छन्।
बागलुङमा सुक्खा पहिरो खस्दा 3वटा सवारीका साधन पुरिएका छन् भने एकजनाको मृत्यु र एकजना बेपत्ता भएको प्रहरीले जनाएको छ। पत्नी हत्या गरेको सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला प्रकरणमा सजाय घटाएको विषयको सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भएको छ। रञ्जन कोइरालामाथि सर्वस्व सहितको आजीवन कारावासको सजाय घटाएर सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले 11 वर्ष सजाय घटाउने फैसला गरेको थियो। विदेशमा रहेको नेपालीहरूमध्ये 161 जना कोरोना भाइरसबाट मृत्यु भएको गैर आवासीय नेपाली सङ्घले जनाएको छ। सबैभन्दा बढी खाडी देशहरूमा कोरोनाबाट नेपालीहरू प्रभावित रहेको पनि सङ्घले जनाएको छ। पर्सा जिल्लामा हालसम्म 84 जना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ भने अन्य जिल्लाका 28 जना संक्रमित भेटिएको छ। संक्रमितहरूमध्ये 56 जनाको गण्डक अस्पतालमा उपचार भइरहेको छ भने 4 जनाको मृत्यु भएको छ। वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरको उद्योगहरूमा भारतीय कामदारले अनधिकृत रूपमा काम गरिरहेको सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालय पर्साको नेतृत्वमा अनुगमन गरिएको छ। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतको नेतृत्वमा गएको टोलीले कोरिडोरको जगदम्बा स्टिल, नारायणी स्टिल लगायतको उद्योगहरूमा अनुगमन गरिएको हो। वीरगञ्जको समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएको पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय पर्सा र वीरगञ्ज महानगरपालिकाले सर्वसाधारणको स्वाब सङ्कलन गर्न सुरु गरेको छ। वीरगञ्जको माइस्थान चोकमा आयोजना गरिएको शिविरमा 109 जनाको स्वाब सङ्कलन गरी परीक्षणको लागि नारायणी अस्पतालमा पठाइएको सहायक प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले बताउनु भएको छ। लकडाउन हटाएपछि मास्कको प्रयोगमा कमी आएको भन्दै गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन र जिल्ला प्रशासन कार्यालयमा परिपत्र जारी गरी अनिवार्य मास्क प्रयोग गराउन र नगर्नेलाई कारबाही गर्न निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले एक अपिल जारी गरी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट वीरगञ्जवासीलाई जोगाउ निषेधाज्ञा जारी गरेकोले पालना गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले एक अपिल जारी गरी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट वीरगञ्जवासीलाई जोगाउन निषेधाज्ञा जारी गरिएकोले पालना गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा रहेको जगदम्बा स्टिलमा कार्यरत सीईओ भारतीय नागरिक कोरोना संक्रमणबाट सिकिस्त भएको कारण गण्डक अस्पतालमा आइसियुमा भर्ना गरिएको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेस।